नमस्ते, म लोकगायक बिष्ट हजुरको माझ उपस्थित भइसकेको छु केही भलाकुसारी कुराकानी गर्नको लागि। आजको बडा दसैँ सबैले कस्तो मनाउनु भयो? दुःख सुख जे जस्तो भए पनि आफ्नो तिहार दसैँलाई रमाइलो गर्नुभयो होला। कसैको दसैँ तिहार मनाउने अवसर मिलेन होला, त्यसको लागि म दुखी छु, किनकि सबैले दसैँ मनाउन पाएनन् होला। कोही स्वदेशमा होलान्, कोही परदेशमा होलान्, आफ्नो आफ्नो पीडाहरू सबैलाई भएको नै होला। तर पनि वर्षौँपछि आउने एउटा दसैँ तिहार पनि मनाउन नपाएर छटपटिँदै होलान्, त्यसको लागि क्षमा माग्न चाहन्छु, किनकि सबैले दसैँ तिहार भने जस्तो भएन होला। जतिले मनाउनु भयो उहाँहरूको खुसी राम्रैसँग साटासाट गर्न पाइयो होला। जतिले मनाउनु भएन फेरि पनि कुनै दसैँ तिहारहरू आउने गर्छन्, त्यसमा अझै रमाइलो गर्नुहोला भन्न चाहन्छु। यस्तै हो मान्छेको जिन्दगी, कति बेला कहाँ के हुन्छ, कस्तो कष्टहरू आइपर्छ त्यो कसैले भन्न सक्दैन। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदिबहिनी आमा बुवा जहाँ हुनुहुन्छ त्यहाँ आफ्नो ज्यानको सुरक्षित गर्नुहोला र आफ्नो जीवनलाई कसरी सफल पार्न सकिन्छ त्यसपछि लाग्नुहोला। कसैको मन दुखाउनेतर्फ नलाग्नुहोला। जति अरूको मन दुखाइन्छ त्यति आफ्नो मन पनि दुख्छ। यो सम्झेर हजुरहरूले आफ्नो मानवताको आत्मीयता बढाउनुहोला अनि बाँड्नुहोला। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई दुःख सुख जे भए पनि आजको बडा दसैँ उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अनि एउटा कुरा म भन्न चाहन्छु, मेरो लोकगायक बिष्ट युट्युब च्यानललाई प्लिज प्लिज सब्सक्राइब अनि सेयर लाइक गरिदिनु होला। धन्यवाद।